नाटक क्षेत्रमा नाम कमाएको भानु पाला नाटक श्रृङ्खलाको अन्तिम भाग 18 अनि 19 जनवरीको दिन कालेबुङ टाउन हलमा सम्पन्न गरिने भएको छ।
केटिभी समाचारका surprise.
Warober, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong. OCS Kalimpong, one step solution for study abroad. Motor Stand, Kalimpong. Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो electronic retail chain.
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25. भानुपालाका मुख्य पात्र ललित गोलेको स्वास्थ्यलाई मध्यनजर राखेर यो निर्णय गरिएको विक्रम पराजुलीले जानकारी गराएका छन्। यसरी नै यो भागमा पनि दर्शकहरूलाई मनोरञ्जन दिने प्रयास गरिएको ललित गोलेले बताएका छन्।
सबैलाई नमस्कार। विशेष गरी आज हामीले भानु पाला टिमले एउटा तपाईँहरूलाई जानकारी गराउनको लागि तपाईँ सबैलाई मिडियालाई हामीले दुःख दिएका छौँ। विशेष गरी लामो अन्तरालपछि भानु पालाले यो सिरिज सुरु भएको मोटामोटी 17-18 वर्ष भइसकेको छ, जसले योपालि पार्ट 6 बनाउन लागिरहेका छौँ र यही 18 र 19 तारिक हाम्रो पार्ट 6 सो भइरहेको छ। र यो सिरिजको यो डिटेल जुन छ, यो कहिलेदेखि किन सुरु गऱ्यौँ, किन हामीले यसलाई भानु पालालाई यति लामो 18 वर्षसम्म पार्ट 1देखि पार्ट 6सम्म सिरिज बनाउनु पर्यो र किन नाम चेन्ज नगरी एउटै सिरिजमा हामीले यति लामो काम गर्नु पर्यो भन्ने विषयलाई लिएर तपाईँहरूलाई आज हामीले बोलाएका छौँ। र यो विषयमा अब हाम्रो भानु पालाका नाइके, हाम्रो भानु पालाका अब नाटकका गुरु ललित गोले अङ्कलले डिटेल भनिदिनुहुन्छ।
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। यो भानु र पाला पार्ट 6 नाटक 18-19 मा हुन गइरहेको छ र यो चाहिँ मैले त जनताको भावना बुझेर, हाम्रो परिवेशलाई बुझेर अनि आफ्नो स्वास्थ्यलाई हेरेर मैले त नाटक पार्ट 5मै अन्त गरौँ भनेर सम्झेको थिएँ। तर यसपालि चाहिँ फेरि यसो सम्झेँ, यहाँ हाम्रो कलाकार भाइहरू यहाँ विक्रम पराजुलीले भन्दाखेरि चाहिँ अन्त होइन, जनतामा अब यति ठुलो तपाईँ जनताले तपाईँलाई चिनिरहेको छ, तपाईँले जनतालाई सूचना दिएर मात्रै चाहिँ तपाईँले बिदा लियो भने चाहिँ राम्रो हुन्छ होला भन्ने कुरा हुँदाखेरि हामीले डिस्कस गऱ्यौँ र यो निष्कर्षमा आयौँ। अब भानु र पाला पार्ट 6 गरौँ, त्यहाँदेखि त्यसमा चाहिँ हामीले अन्तिम हो यो, अबदेखि उता चाहिँ भानु र पालै टिमले कुनै काम गर्ला, तर भानु र पाला नाटक नै जो चाहिँ पार्ट 6सम्म तानिएर आयो यो चाहिँ अब फर्दर हुँदैन, यो चाहिँ अन्तिम हो र गर्नुपर्छ। यो एउटा जनतालाई सूचना जस्तो पनि हो अनि अन्तमा पनि एउटा जनतालाई कुनै उपदेश दिन सक्यौँ भने उपदेश जस्तो भयो, सूचना दिन सक्यौँ भने सूचना जस्तो भयो, मनोरञ्जन त त्यहाँनिर छँदैछ र यसलाई लिएर हामीले योपालि यो पार्ट 6 तयार गरेर हजुरहरू समक्ष आइरहेका छौँ। र यसलाई
पार्ट 6मा पनि तपाईँहरूको राजनैतिक बेस छ कि के हो, यसमा यो कस्तो छ?
राजनीति बेस होइन, यो चाहिँ जाति बेस हो। हजुर, जाति बेसमा यो पार्ट 1देखि नै राजनीति चाहिँ यसमा बेस होइन, जाति बेस हुँदाखेरि जातिको चाहिँ राजनीतिको चाहिँ प्रभाव जातिमाथि के छ त्यो देखाउनु खोजेको हामीले। यसमा पनि जातिको लागि जातिलाई नै मध्यनजर गरेर बनाइएको यो नाटक हो। यसमा नि यो जातिमा राजनीतिको प्रभाव चाहिँ कस्तो छ र हामी अहिले कहाँ पुगेको छौँ, कुन स्थितिमा छौँ, त्यति मात्र देखाउनु खोजेको हो हामीले।
लगभग कति घन्टाको हुन्छ तपाईँको यो नाटक अहिले?
यो हामीले अहिलेको समयलाई हेरेर यो वेदरलाई हेर्दा ओर्दा हामीले मिनिमम 1 hour 45 minutes चाहिँ हुन्छ, नभए हाम्रो यो गएर 2.5 hours जति, 2.5 घन्टा जस्तो छ नाटक।
तपाईँहरू जाति भएर है कुनै पनि राजनैतिक पार्टीले गरेको पूर्व क्रियाकलापलाई यस्तो चाहिँ हुनुहुन्थेन, यो भन्छ यो हुन्छ भन्ने खालके इङ्गित गर्ने कुराहरूलाई पहिलाको चरणबद्ध नाटकमा यो कुराहरू उल्लेख गरिएको छ। यो पालिको नाटकमा के छ?
योपालिको नाटकमा चाहिँ हामीले यो राजनीतिमा आएर अघिल्लो पङ्क्तिमा बसेर हाम्रा नेताहरूले जुन कार्य गरिरहेका छन्, उहाँहरू पनि त्यसै त बसेका छैनन्। यत्रो वर्षसम्म राति केही काम गरेर त यत्रो वर्षसम्म तानिएर आएका हुन् उहाँहरू पनि। र उहाँहरूले उहाँहरूको क्रियाकलापमा कहाँ गएर गल्ती भएर उहाँहरूले गरेको चाहिँ पोजिटिभ सोचेर गरेको होला, तर त्यसको नेगेटिभ इफेक्ट चाहिँ जनतामा के आयो त्यो हामीले देखाउन खोजेका छौँ। अनि जति पनि हाम्रो यहाँ पहाडमा राजनीति र यो राजनीतिको प्रभाव परेर चाहिँ जति पनि नेगेटिभ प्रभावहरू यहाँ जति परिरहेछ, यसको सम्पूर्ण दोष चाहिँ नेतालाई जाँदैन, यसको 50% भन्दा बेसी दोष चाहिँ जनताको छ भनेर हामीले देखाउन चाहेका छौँ। अनि जनताले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझाउन चाहेका छौँ।
विशेष गरी यो भानुपाला पार्ट 6 मोटामोटी त कालिम्पोङै अन्तिम हो र तर पनि विभिन्न जग्गाका दर्शकहरूले हामीलाई हेर्न रुचाएको हुनाले यसको सिलगढीमा छ, अनि दिल्ली र दार्जिलिङ अहिलेसम्म चाहिँ कुरा भइरहेको छ। र तर अब यसमा के हुन्छ भने कन्फर्म भएको जग्गामा त हामी गर्छै गर्छौँ, सधैँ गर्नै पर्छ, त्यो हाम्रो एउटा जिम्मेवारी हो। तर त्यो दिन फाल्टु जग्गाहरूमा चाहिँ पालाको मोटामोटी तपाईँ सबैलाई याद छ, पालाले लास्ट इयर मात्रै एउटा मेजर अपरेसनबाट गुज्रिसक्नु भएको छ र त्यो उहाँको हेल्थलाई हेर्दै हामीले फर्दर सोजहरू चाहिँ हामी सायद राख्दैनौँ पनि होला। त्यही कारण हामीले कालिम्पोङमा अन्तिम सो भनेको कारणै त्यही हो। अन्तिम सो भनेको अन्तिमै सो राखेको छौँ हामीले, किन यहाँबाट फर्दर भानुपाला हामी गर्ने अब सक्दैनौँ जस्तो लाग्दैछ। तर अब सिलगढी र दिल्लीमा चाहिँ अब हाम्रो दर्शकहरूले अलरेडी हामीलाई भनेको हुनाले त्यहाँ चाहिँ हामी गर्छौँ होला र मोटामोटी कालिम्पोङ चाहिँ अन्तिमै हो हाम्रो।
नमस्कार, सर्वप्रथम म सोनाम छोम्बे भुटिया, भारतीय मानव अधिकारबाट। र जुन चाहिँ यो नाटक यहाँ ललित सरले जुन चाहिँ कुरा गर्नुभयो, यो नाटक पनि अघि दाजुसँग मैले कुरा गर्दाखेरि धेरै साल भइसक्यो यो नाटक गरेको होइन। र अन्तिम भाग हुनको कारणले गर्दा म सम्पूर्ण कालिम्पोङवासीहरूलाई आएर तपाईँहरूले हेरिदिनुहोस्, किनभने यो एउटा हामीले सोसल अर्गनाइजेसनले गरेको कार्यक्रम हो र यसमा चाहिँ हामीले आफ्नो स्वार्थको लागि चाहिँ होइन, तर समाजको हितको लागि हामीले यो प्रोग्राम गर्दैछौँ र तपाईँहरूको सपोर्ट चाहिन्छ है। र तपाईँहरूले यहीँ हलमा आएर पनि टिकट लिनु सक्नुहुन्छ र आज 4 बजीसम्म चाहिँ तपाईँहरूले उपासकबाट पनि लिनु सक्नुहुन्छ टिकटहरू है। र तपाईँहरूको सपोर्ट र माया चाहिँ हामीलाई एकदमै आवश्यकता छ, यति भन्न चाहन्छु।